सब्स्क्राइब गर्नुहोस् ओम टिभी नेपाललाई र छेउमा भएको घन्टीलाई थिच्नुहोस्।
राधे राधे श्री हरि। ओम टिभी नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक एवं श्रोता महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले तपाईहरुका समक्षमा यस्ता 11 चिजहरू लिएर आएको छु, जुन चिजहरू, जुन वस्तुहरू हाम्रा घरभित्रै हुन्छन् र तिनीहरूलाई हामीले सपनामा देख्यौँ भने धन प्राप्तिका सङ्केतहरू हुन्छन्। ती सपनाहरू तपाईहरुले कसैलाई नसुनाउनुहोस्। यदि सुनाउनुहुन्छ भने पूर्वपट्टि फर्केर ब्राह्मणलाई सुनाउनुहोस्, राम्रा मनस्थिति भएका व्यक्तिहरूलाई सुनाउनुहोस्, धार्मिक व्यक्तिहरूलाई सुनाउनुहोस्। तपाईको सपनाले राम्रो फल दिन सक्दछ। तर तपाईले यी 11 सपनाहरू कसैलाई सुनाउनु भयो भने त्यसको नकारात्मक विपरीत फल तपाईलाई प्राप्त हुन सक्दछ। कुन कुन रहेका छन् त ती विषयहरू जान्नुभन्दा अगाडि हजुरहरूले हाम्रो भिडियो हेर्दै गर्दा अवश्य पनि भिडियोमा लाइक र हाम्रो प्रस्तुति कस्तो लाग्छ कमेन्ट र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्। त्यति गर्नुभयो भने हामीले लिएर आएका भिडियोहरू सबैभन्दा पहिला तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ आजको विषयतर्फ। घरमा तपाईले कुचो देख्नुभयो भने धन लाभको सङ्केत हुन्छ। घरमा तपाईले कुचोले कहीँ बढार्दै गरेको देख्नुभयो भने त्यो पनि लाभ नै हुन्छ। तर बढारेका चिजहरू बाहिर फाल्नुभयो भने तपाईको धन हानि हुन्छ। बढारेका चिजहरूलाई घरभित्रै डस्टबिनमा हालेको देख्नुभयो भने तपाईलाई धन लाभ हुन्छ। घरमा तपाईले मिल देख्नुभयो भने अथवा धान पिसाउँदै गरेको देख्नुभयो भने धन लाभ हुन्छ। घरमा जाँतो हुन्छ, जाँतो पिन्दै गरेको अथवा जाँतो मात्रै देख्नुभयो भने धन लाभको सङ्केत हुन्छ। घरमा ढिकी पनि हुन्छ, ढिकी देख्नुभयो भने तपाईले अथवा ढिकीमा केही चिज कुट्दै गरेको देख्नुभयो भने, राम्रा चिजहरू जस्तै धानहरू कुट्दै गरेको देख्नुभयो भने धन लाभको योग हुन्छ र यो सङ्केत हुन्छ। स्त्री मैथुन, घरभित्र तपाईले स्त्री मैथुन गरेको देख्नुभयो भने धन लाभको सङ्केत हुन्छ। मासु देख्नुभयो भने, कतिपय व्यक्तिहरू त अब मासु खानुहुन्छ, उहाँहरूले चाहिँ कहिलेकाहीँ मासु पनि देख्नुहुन्छ। मासु देख्नु चाहिँ कस्तो हो त भनेर मलाई कमेन्ट आएको थियो हैन, र कमेन्ट अथवा म्यासेज पनि मलाई बेला बेलामा आउने गर्दछ। मैले यो भिडियोमा यसलाई पनि समेटेको छु। मासु देखियो भने ज्योतिष विज्ञानका अनुसार धन प्राप्तिको योग हुन्छ भनेर बताइएको छ। घरभित्र बलेको दियो देखियो भने, बलेको दियो देखियो भने धन प्राप्तिको सङ्केत हुन्छ। हामीले घरभित्र बसेर रोटी खाँदै गरेको देखियो भने यो पनि धन प्राप्तिको सङ्केत हुन्छ। घरभित्र अनार राखेको हामीले देख्यौँ अथवा अनार खाँदै गरेको हामीले घरभित्र देख्यौँ भने धन प्राप्तिको सङ्केत हुन्छ। घरभित्र हामीले कुनै पनि पात्रमा पानी देख्यौँ भने अथवा पानी खाँदै गरेको देख्यौँ भने धन प्राप्तिको सङ्केत हुन्छ। घरभित्र हामीले पूजापाठ गरेको देख्दै गऱ्यौँ भने धन प्राप्तिको सङ्केत हुन्छ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा यी मैले 11 जुन सपनाका फलहरू बताएँ, यो देख्नुभयो भने तपाईहरुले खराब आचरण भएका र खराब व्यक्तिहरूलाई सुनाउँदै नसुनाउनुहोस्। यति भयो भने तपाईहरुले देखेको सपनाले शुभ फल तपाईहरुलाई दिनेछ। कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। अरू अरू पनि म तपाईहरुका समक्षमा विशेष तपाईहरुको कमेन्ट अनुसार भिडियो अवश्य पनि लिएर आउनेछु। आजको भागबाट म बिदा हुन चाहन्छु। जय श्री राधे।